हसन सरदो मन बरदो, हसन सरदो मन बरदो, माया घि धोङ्गो क्यार खुवाथान, माया घि धोङ्गो क्यार खुवाथान, माथि तलेकोमा चौरी छ, फुलको थुङ्गामा मौरी छ, पोहोर भिड्दा त राम्री थियो मैच्याङ, यसपालि गाला चौरी छ। गाइरहेका छौँ होइन। अब लाइट त पक्कै पनि पुगिरहेकै होला, हामी कुरा अगाडि नै कन्टिन्यू गरौँ कि?
भन्नुहोस्, पज गर्नु।
यो प्रश्न गर्न मन लागिरहेको छ कि खान्दुगे सेलो अनि सेलोको प्रकार हुन्छ या त उहाँले कुन हिसाबले खान्दुगे कसलाई भनिन्छ भनेर चाहिँ म उहाँलाई प्रश्न गरिरहेको छु।
ल, सबैभन्दा पहिला त नमस्कार लासो फ्याफुल्जी, म आसमान लोप्चन। तामाङ सेलोभित्र विभिन्न मौलिक भाका र भेगीय भाकाहरू छन्। मैले भन्दै गरेको खान्दोके सेलो भनेको चाहिँ विशेष गरी नेपालको पनि सिन्धुपाल्चोक जिल्ला भन्ने एउटा डिस्ट्रिक्ट छ, त्यो जिल्ला आसपासको प्रचलित भाका चाहिँ खान्दोके सेलो, त्यो चाहिँ एउटा भेगीय भाका हो। र खान्दोके सेलो चाहिँ विशेष गरी आसाना सर्दो मन पर्दोबाट उठान गरिन्छ। र खान्दोके सेलो चाहिँ आसाना सर्दो मन पर्दो चाहिँ यदि तरुनीसँग गीत गाइरहेको छ भने, मनपर्ने मान्छेसँग गीत गाइरहेको छ भने चाहिँ आसाना सर्दो मन पर्दो भन्ने सुरु गरिन्छ। यदि दिदीभाइसँग गरिन्छ भने हाम्मै सारी खाइलाला ताइजामी सोला ताइलाला यसरी सुरु गरिन्छ। हाम्मैले झन् खाइलालाबाट पनि सुरु गरिन्छ। र तामाङ सेलोभित्र अघि भनिहालेँ विभिन्न भेगीय भाकाहरू छन्, जुनमध्ये एउटा खान्दोके सेलो, म्हेन्दो माया अनि फापरे सेलो लगायतका भाकाहरू छन्। र अर्को चाहिँ हामीले सुनिरहने तामाङ सेलो भनेको चाहिँ अलिकति मोडर्न तामाङ सेलोहरू हो। र मैले विशेष गरी गाउने चाहिँ खान्दोके सेलो नै हो। हजुर, सेलो पप चाहिँ कसरी भयो भन्दाखेरि सेलो आफैमा पप गीत, आफैमा सेलो गीत होइन, तर जब मान्छेले पप प्याटर्नका गीत मन पराउने मान्छेहरूले तामाङ कम्युनिटीलाई चाहिँ क्याच गर्नका लागि टच होस् भनेर सेलो सेलो भाइब्समा केही नोटेसनहरू सेलोलाई छुवाएर गरेकोलाई चाहिँ अब पप सेलो भन्ने गरेको छ। अलिकति च्याङ्बा मैच्याङहरू घुसाइसकेपछि त्यसलाई चाहिँ पप सेलो भन्ने गरेको छ। तामाङ सेलो आफैमा पप गीत चाहिँ तामाङ सेलो होइन।
लोप्चनज्यू हुनुहुन्छ र अहिले हाम्रो च्यानलमा है स्वागत जनाएको छौँ। र सर्वप्रथम त आसमान लोप्चनज्यू, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद हजुरलाई, खुसी लाग्यो।
नेपाल जगतमा है भिन्न भिन्न प्रकारको सङ्गीतहरूमा मान्छेले रुचाउने गर्छन् है। तर अब एउटा तपाईँ यस्तो यङ भएर पनि आफ्नो एउटा संस्कृति है, अब आफ्नो एउटा भाषाको गीतलाई लिएर तपाईँ एउटा अघि बढिरहनु भएको छ, यो इन्सपायर कहाँबाट आएको छ?
यो चाहिँ इन्सपायर फ्रम my के भन्छ फ्यामिलीबाटै हो, किनकि मेरो घर परिवार पूर्ण रूपमा तामाङ परिवार, तामाङ भाषा बोल्ने, तामाङ भाषामा गीत गाउने, मेरो हजुरबा हजुरआमादेखि नै त्यो गीत गाउने गर्दथ्यो। त्यसैले त्यहीबाटै घर परिवारबाटै यो कुरामा इन्सपायर भएँ। अनि मेन त सधैँ मैले भन्ने गरेको छु, हाम्रो संस्कार रह्यो भने मात्रै संस्कृति रहन्छ, संस्कृति रह्यो भने मात्रै पहिचान रहन्छ र पहिचान रह्यो भने मात्रै हाम्रो अस्तित्व रहन्छ। त्यसैले सधैँ अस्तित्वलाई चाहिँ म प्रेम गर्छु। त्यसैले यो मौलिक हिसाब।
साङ्गीतिक यात्रा कहिलेदेखि गर्नुभएको?
अब नेपाली सम्वत अनुसार चाहिँ 2071 सालमा मैले औपचारिक रूपमा गीत रेकर्ड गराएँ। अङ्ग्रेजीमा 2015 हुन्छ होला मेबी, त्यो बेला चाहिँ मैले औपचारिक रूपमा आफ्नो गीत रेकर्ड गराएँ। पहिलो गीत आस्याङ्गी छोरी क्या राम्री भनेर हाम्रो ब्युटिफुल मैच्याङलाई डेडिकेट गरेर मैले गीत निकालेको थिएँ। नसोचिएको भयो, किनकि म चाहिँ सधैँ धेरै अपेक्षा गर्दिनँ, आफ्नो कर्म गर्छु। र मैले त्योभन्दा अगाडि धेरै गीत पनि गाएको थिइनँ। जम्मा त्योभन्दा अगाडि मेरो यो बल्ल पो तामाङको हुल उठ्यो भनेको गीत चाहिँ मेरो साङ्गीतिक जीवनमा चौथौँ गीत हो जम्मा। अनि चौथौँ गीत गर्दै गर्दाखेरि पनि अब करिब करिब अब गीत सङ्गीतमा यति नै होला भन्ने लागेको थियो, तर बल्ल पो तामाङको हुल उठ्यो भन्ने मौलिक भाका खान्दोके सेलो गाएपछि एउटा जिन्दगीमा एउटा टर्निङ पोइन्ट आयो, जुन गीतले समग्र तामाङहरूलाई तामाङ हुनुको अझै अपनत्व महसुस गरायो जस्तो लाग्छ यो गीतले। अनि यो गीत सडनली हिट भएन फेरि यो गीत अहिले तपाईँले युट्युबमा हेर्नुहुन्छ नि, बिफोर 8 इयर्स जति अगाडि देखिन्छ यो हेर्ने हो भने होइन, भनेपछि अहिले चाहिँ एकदमै बिस्तारै मान्छेले सुन्दै आयो र स्टिल अहिले पनि सुनिरहेको छ र अझै धेरै वर्ष यो गीतलाई सुन्नुहुन्छ होला भन्ने लाग्छ। म त एकदमै ज्यादा आभारी छु। म जहाँ जहाँ पुगिरहेको छु, तपाईँले सुरुमा भने जस्तै आसमान लोप्चन भन्नु र बल्ल पो तामाङको हुल उठ्यो भन्ने चाहिँ पर्यायवाची जस्तै भएको छ। एकदम खुसी छु आफ्नो क्रिएसनप्रति र आफ्नो हाम्रो बाबुबाजेले गुनगुनाउँदै गरेको मौलिक भाकाप्रति एकदमै म खुसी छु।
र अब अहिले है अप्सन जुन छ है, अब हामीले तामाङ सेलो गाइरहेको छौँ है, अलिकति ब्याकमा जाँदा अब जुन अब बाल्यकालको समयमा है र अब तपाईँको स्कुलिङहरू घर परिवारमा के कसो हुनुहुन्छ अलिकति बताइदिनुहोस्।
मेरो चाहिँ घर नेपालको काठमाडौँबाट अलिकति पर सिन्धुपाल्चोक जिल्ला भन्ने ठाउँमा चाहिँ मेरो जन्म भयो। बतासे भुवागाउँ भन्छ, जुन चाहिँ चौतारा भनेको चाहिँ सिन्धुपाल्चोक जिल्लाको हेडक्वार्टर हो। अनि बाल्यकाल मेरो चौतारामै बित्यो, स्कुले लाइफ पनि त्यतै बित्यो। र बाल्यकालमा त म अलि चञ्चले स्वभावको थिएँ, सानैदेखि अलिकति नाच्ने, अलिकति एक्स्ट्रा एक्टिभिटिजमा आफूलाई बढी इन्भल्भ गराउने र पढ्नु ठिकठाकै जस्तो मान्छे थियो। र त्यसपछि नाच्दा नाच्दै रेडियोतिर प्रवेश गरेँ एज अ रेडियो जर्नलिस्टको रूपमा। अनि त्यसपछि बल्ल गीत सुरु गरेको मैले चाहिँ।
यो घर परिवारबाट चाहिँ कस्तो प्रकारको सपोर्ट छ तपाईँलाई यो क्षेत्रमा चाहिँ?
यस्तो हुँदो रहेछ, छोरा तब सुध्रिएको देखिन्छ जब छोराले पैसा कमाउँछ। यो ट्रु हो, तपाईँले पनि महसुस गर्नुहुन्छ। तपाईँले राम्रो कर्म गरिरहनु भएको छ, तपाईँले जाँड खानु भएको छैन, रक्सी खानु भएको छैन, तपाईँ बिग्रिनु भएको छैन, फेरि पनि तपाईँ सुध्रेको हो कि होइन भने चाहिँ तपाईँको कमाइ छ कि छैन भन्ने कुराले म्याटर गर्दो रहेछ। म सानोमा हुँदा जब मैले गीत सुरु गरेँ त्यति बेलासम्म खासै मेरो अब घर परिवारबाट गीत सङ्गीतमा समर्थन थिएन, किनकि सबैको बाबाआमाको चाहना भनेको छोराले राम्रो जागिर खाओस्, पैसा कमाओस्, एउटा सेटल लाइफ होस् भन्ने नै हुन्छ नि त। किनकि गीत सङ्गीतलाई मान्छेले एउटा ठ्याक्कै यो चाहिँ सेटल लाइफ भनेर सोच्दैन क्या। अनि त्यो हिसाबले त्यस्तो थिएन सानोमा चाहिँ। अझै पनि एउटा याद छ मलाई, बुवाले, म त घरको एउटा छोरो, कान्छो छोरो, अनि एउटा छोरो थियो, त्यो पनि गीत गाएर हिँड्छ, नाचेर हिँड्छ, बिग्रियो भनेर गुनासो गर्नुहुन्थ्यो क्या बुवाले, त्यस्तो थियो।
होइन, सुरुदेखि नै तपाईँ तामाङ सेलो नै गर्नुहुन्थ्यो कि अन्य कुनै सङ्गीतहरू पनि गर्नुहुन्थ्यो?
मैले सुरुमा अघि नै भने नाच्ने मान्छे थिएँ म, अनि सुरुमै मैले सेलोबाटै सुरु गरेँ, किनकि मलाई सधैँ लाग्दथ्यो कि मैले गाउने गीत त सबैभन्दा पहिला त मेरो घरको मान्छेले सुन्नु पऱ्यो नि। मेरो घरको मान्छे को हो त? तामाङ हो। मेरो आमा बुवा, मेरो मामा माइजू, मेरो पल्लो घर ओल्लो घरले पहिला सुने पो त्यसपछि अन्त अन्त पुग्छ भनेपछि पहिला मैले तामाङ सेलो नै गाउनुपर्छ भन्ने लागेरै मैले तामाङ सेलोबाटै आफ्नो साङ्गीतिक यात्रा सुरु गरेँ।
र अहिले अब हाल अब हामीले पनि आज तपाईँलाई यहाँनिर है अब हामीले एकदम भाग्यवश तपाईँलाई भेट्ने मौका पायौँ। अहिले तपाईँ सोनादाको दार्जिलिङ भनेको एउटा सोनादाको ठाउँमा तपाईँ भिजिटमा हुनुहुन्छ या तपाईँ अहिले यहाँ रहनुभयो, के सिलसिलामा यहाँ हुनुहुन्छ?
ओके, हामी चाहिँ यहाँ सोनादामा छौँ यति बेला। अब हामीले सिक्किम गान्तोक घुम्यौँ, कालिम्पोङ घुम्यौँ, दार्जिलिङको अहिले सोनादामा छौँ। सोनादामा चाहिँ विशेष गरी मौलिक भाका खान्दोके सेलोको चाहिँ छायाङ्कनको लागि छौँ यहाँ। र यहाँ सम्पूर्ण व्यवस्थापन चाहिँ हाम्रो छिरिङ बहिनी, छिरिङ डुम्जन बहिनीले यहाँ सबै म्यानेज गर्नुभएको छ। यहाँ सबै व्यवस्थापन एकदमै खुसी लागेको छ एकदमै। यहाँ अघि अस्ति हामीले अस्ति पनि आयौँ र घुम्यौँ, यहाँको गुम्बा घुम्यौँ हामीले। तपाईँहरूले टिबेटियन गुम्बालाई भोटे गुम्बा पनि भन्नुहुँदो रहेछ, शेर्पा गुम्बा पनि रहेछ, यहाँ नजिकै 6 नम्बर रहेछ। यता बतासे लुपदेखि लिएर हामी माथि पनि घुम्यौँ।
हजुर हजुर।
जे होस्, यहाँ चाहिँ विशेष गरी खान्दोके सेलो दाईको साली सोल्टिनी भन्ने गीतको चाहिँ छायाङ्कनको लागि छौँ र हामी भोलि नै त्यसको छायाङ्कन गर्दैछौँ यहाँ।
भनेपछि अब कति दिनसम्म चाहिँ यहाँ रहनुहुन्छ तपाईँहरू?
हामी आज छौँ र भोलि छायाङ्कन गर्छौँ। सम्भवतः भोलि बेलुका नै हामी यहाँबाट फेरि सिक्किम लाग्छौँ, सिक्किममा बाँकी सुटिङ छ।
हजुर। र अब यो जुन अब सङ्गीतको कार्य अब क्षेत्रमा है लागि पर्नु भएको छ है, अब तपाईँको यो यात्रा गर्दाखेरि सबैभन्दा चुनौतीपूर्ण अब हुन्छ नि एउटा समय आएको हुन्छ, पल आएको हुन्छ, त्यो तपाईँलाई कहिले जस्तो लाग्छ?
सबैभन्दा गीत सङ्गीतमा लाग्दाखेरि सबैभन्दा ठुलो चुनौती भनेको आफै क्रिएसन गर्ने मान्छेलाई चाहिँ सबैभन्दा ठुलो चुनौती पैसा हुँदो रहेछ है।
हजुर।
किनकि विथआउट मनी त केही पनि निस्किँदैन। एउटा म्युजिक भिडियो बन्नका लागि, एउटा गीत बन्नका लागि मसँग शब्द भएर सङ्गीत भएर मात्रै पनि त गीत बन्दैन, त्यसलाई एरेन्ज गर्नुपर्ने हुन्छ, त्यसमा लाइभ बाजाहरू हाल्नुपर्ने हुन्छ, रेकर्डिङ, मिक्सिङ, बल्ल एउटा गीत बन्छ क्या। त्यो हिसाबले सबैभन्दा चुनौती भनेको जब मैले अघि भने बल्ल पो तामाङको हुल उठ्यो गीत गर्ने बेला मेरो त्यो अन्तिम चुनौती थियो गीत सङ्गीतमा। अब यसपछि चाहिँ म गर्दिनँ गीत भन्ने नै थियो। अनि त्यति बेला जोडजार गरेर बल्ल बल्ल गीत गरेँ। संयोगवश भाग्यवश गीतलाई धेरैजनाले मन पराइदिनु भयो र अहिले छु तपाईँको नजिक अहिले उभिरहेको छु त्यो कर्मले गर्दाखेरि।
र अब अहिले तपाईँ त आफ्नो करियरमा यङै हुनुहुन्छ भनौँ न होइन यो क्षेत्रमा है, तरै पनि अब अझै तपाईँले यो क्षेत्रमा आफ्नो एउटा सपना त होला नि त है, आज यो गर्छु भन्ने एउटा सपना त होला नि, त्यो सपना के छ भन्नु?
त्यस्तो ठुलो सपना त केही छैन, जिन्दगीमा गीत सङ्गीतमै रहिरहन पाऊँ, किन टिकिरहन सकौँ जस्तो लाग्छ। अब जिन्दगीमा एउटा भनाइ छ, जति के भन्छ बिक्न गाह्रो छ त्यति नै टिक्न गाह्रो छ भन्छ। त्यही भएर टिकिरहन सकौँ र जीवनको अन्त्यसम्म चाहिँ गीत सङ्गीतमा रहिरहन पाऊँ र धेरै श्रोता दर्शकमा चाहिँ आफू फैलिन पाऊँ भन्ने नै भइहाल्छ। त्यसमा पनि विशेष गरी हाम्रो मौलिक गीत सङ्गीतलाई चाहिँ रिप्रेजेन्ट गरिरहन पाऊँ, त्यही हो ठुलो सपना भनेकै।
जस्तै अब यो अब तपाईँको जुन नेपाल भनौँ है, देशमा मात्र नभएर विदेशतिर पनि अब जुन यो तामाङ सेलो खन्दुगे भन्नुहुन्छ तपाईँले होइन, यसलाई अब तपाईँले अब फैलाउनुको लागि के कस्तो कामहरू गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब सबैभन्दा ठुलो कुरो त हामीले खान्दोगे सेलोलाई अहिलेको डिजिटल प्लेटफर्मको माध्यमबाट हामीले बाहिर निकाल्ने नै हो, चाहे त्यो फेसबुक होस्, चाहे युट्युब होस्, चाहे त्यो इन्स्टाग्राम होस्, हामीले गीत सङ्गीतको माध्यमबाट यसलाई भिडियोको रूपमा बजारमा ल्याए।
जुन खान्दोके सेलो भनौँ है, यसलाई अब राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा पुऱ्याउनु या लेभलमा पुऱ्याउनु चाहिँ अझै के गर्नुपर्छ
अब हामीले हाम्रो साथीहरूले गरिरहनु भएको छ, तामाङ इष्टमित्रहरूले सबैले गरिरहनु भएको छ। हामीले मेन भनेको सामाजिक सञ्जालको माध्यमबाट सबै वर्ल्ड वाइड नै हामीले फेसबुक, इन्स्टाग्राम, युट्युबको माध्यमबाट गीतको रूपमा होस्, चलचित्रको माध्यमबाट होस्, आफूले कन्टेन्ट क्रिएसन गरेर होस्, यो विषयको बारेमा बोल्ने, यो विषयको बारेमा गाएर नै यसलाई अगाडि बढाउने हो र यो नयाँ पुस्तामा पुऱ्याउने हो। र यसको लागि चाहिँ विशेष गरी मेरो तर्फबाट चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ मैले सबैको त प्रतिनिधि गर्न सक्दिनँ, मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ जहाँ पुगे पनि यो मौलिक भाकालाई गाइरहेको छु। मैले हरेक मेरा सिर्जनाहरू खान्दोगे सेलोकै भाकामा गरिरहेको छु। त्यो सँगसँगै मैले चाहिँ नेपालमा पनि विभिन्न खान्दोगे सेलोको स्पेसल इभेन्ट नै म आफैले अर्गनाइज गरिरहेको छु, जुन चाहिँ खान्दोगे सेलो लाइभ विथ डम्फु सेलो ब्यान्ड भनेर पूर्ण रूपमा हाम्रो मौलिक बाजागाजा डम्फु टुङ्ना सहितको लाइभ म्युजिक ब्यान्डको चाहिँ कार्यक्रम गरिरहेको छु। र त्यस्तै त्यस्तै कार्यक्रमहरू चाहिँ ठाउँ ठाउँमा हुनुपर्छ मौलिक गीत सङ्गीतको, किनकि मौलिकता बिनाको मान्छे चाहिँ पहिचान हुँदैन, पहिचान बिनाको मान्छे अस्तित्व हुँदैन, अस्तित्व बिनाको मान्छे त हुनु र नहुनुको अर्थ पनि हुँदैन।
अर्थै हुँदैन।
त्यो हिसाबले हामीले यसै गरी एक्सपोज गर्ने हो सबैलाई।
र अब यो जुन तपाईँले भन्नुहुँदैछ अब यो डिजिटल मार्फत हुन्छ कि है, कस्तो प्रकारले है, एउटा यो यङ जेनेरेसन भनौँ न, अहिलेको यङ जेनेरेसनले त अब हामीलाई जहाँसम्म लाग्छ अब यो अहिले यो खन्दुके सेलो है, सेलोतर्फ उहाँहरू त्यति अब रुचाइ छैन भनौँ है।
हजुर हजुर,
अब उहाँहरूसम्म पुऱ्याउनुको लागि पनि अब आसमान लोप्चनले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
मैले मात्रै गरेर त केही पनि हुँदैन, सुरु त घरबाट हुनुपर्छ। तपाईँले तपाईँको घरबाट सुरु गर्नु पर्यो, तपाईँको छोराछोरीलाई, तपाईँको सन्ततिलाई तपाईँले भन्नु पर्यो कि तामाङ भाषा बोल्न सिकाउनु पर्यो। सबैभन्दा पहिलो कुरो कसरी बोल्न सिकाउने त तपाईँले सुरुवात गर्नु पर्यो। हामी त एउटा माध्यम त हो, सबै कुरा त हामीबाट पनि सम्भव छैन। त्यसैले सबैलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने हामीले सुरु घरैबाट गर्ने हो। तामाङ भाषा बोल्नलाई तामाङ संस्कृति यो हो, तामाङ वेशभूषा यो हो भन्ने कुरा चाहिँ घरबाट सिकाउनुपर्छ। हामी के गर्छौँ, हाम्रो छोराछोरीलाई ओहो तामाङ भाषा बोल्यो भने त बोल्न भोलि पर्सि अब के भन्छ नेपाली भाषा बोल्नै अप्ठ्यारो हुन्छ भनेर सुरुमै जन्मेदेखि नै अलिकति एक दुई वर्ष पुग्ने बित्तिकै हामी इङ्ग्लिस मिडियमको बोर्डिङमा हाल्छौँ। हाल्नु ठिक छ, तर एउटा मदर टङ त सुरुवात गर्नु पऱ्यो नि त घरबाट। त्यही भएर आसमान लोप्चन अथवा कुनै पनि गायकले गरेर मात्रै हुँदैन, यो सुरुवात तपाईँबाट, सुरुवात मबाट गर्नु पऱ्यो मात्रै हुन्छ। र जति पनि मेरो गीत सङ्गीत सुन्नुहुन्छ, मेरो आवाजहरूलाई सुनिरहनु भएको छ र माया गरिरहनु भएको छ, र तपाईँहरूलाई सधैँ के भन्छु भन्दाखेरि सधैँ आफू हुनुको महसुस आफूलाई मात्र होइन कि समाजलाई पनि दिनुहोस्, भनेको मतलब समाजलाई पनि केही योगदान गर्नुहोस् आफ्नो तर्फबाट, त्यो भन्न चाहन्छु। र सधैँ सेलो गीत सङ्गीतलाई माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला। र आउँदै गरेको नयाँ गीत दाईको चाहिँ साली सोल्टिनी भन्ने गीत छ, यो चाहिँ विशुद्ध साली भेनाको ठट्यौली पाराको गीत छ। म थोरै यो विषयमा पनि बोल्न चाहन्छु। दाईको चाहिँ साली मेरो सोल्टिनी, सोल्टिनी के साह्रो रिसालु, I love you भन्दा मरिजा भन्छ, बानी चाहिँ के साह्रो मुखालु, छुच्ची साली र भेना बिचको यो एउटा केमिस्ट्रीको चाहिँ म्युजिक भिडियो हामी यहाँ सोनादामा सुटिङ गर्दैछौँ, अघि नै भनिहालेँ। र सबै हाम्रो सोनादा, यहाँ दार्जिलिङ, यहाँ कार्सियङ, यहाँ जति पनि यो आसपासमा बसेर यो भिडियोलाई हेरिरहनु भएको छ, तपाईँ सम्पूर्णलाई यो गीतलाई पनि अब छिट्टै आउँदैछ युट्युबबाट, त्यो हेरेर साथ दिनुहोला र माया गरिदिनु होला भन्न चाहन्छु। र यो सम्पूर्ण जुटिरहेको छ, यसमा अघि नै मैले नाम मेन्सन गरिहालेँ, हाम्रो छिरिङ झुमजन बहिनी, त्यसै गरी यो मेरो सिक्किम र दार्जिलिङको यात्रामा विशेष हाम्रो निगम ज्यूज्यू हुनुहुन्छ, निगम तामाङ ज्यूज्यू, उहाँ मल्लीबाट हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबै यो यात्रामा जोडिनु भएको सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। नाम मेन्सन गर्न छुटे पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र जाँदा जाँदा अन्तमा अब है आसमान लोप्चनज्यू भनेपछि अब गीत नसुनी त भएन है, र दुई लाइन भयो तपाईँको अहिलेको अब यो एकदमै डाइनामिक सङ है, दुई लाइन गीत चाहिँ गाइदिनुहोस् न।
प्रायःले एक लाइन भन्नुहुन्थ्यो, तपाईँले दुई लाइन भन्नुभयो। ल ठिक छ, हुन्छ। म बल्लभ तामाङको हुलुठ्यो भन्ने गीत थोरै सुनाउँछु। यो शब्द, यो कुराकानी आउने बित्तिकै बत्ती पनि आयो, किनकि यो राम्रो सङ्केत हो यो, होइन? Thank you so much. म थोरै गुनगुनाउन चाहन्छु। हसन सरदो मन बरदो, हसन सरदो मन बरदो, माया घि धोङ्बो क्यार खुवाथान, माया घि धोङ्बो क्यार खुवाथान, माथि तलेकोमा चौरी छ, फुलको थुङ्गामा मौरी छ, पोहोर भेट्दा त राम्री थियो मैच्याङ, यसपालि गाला चौरी छ, मकै त भुट्यो फुल उठ्यो, बल्ल पो तामाङको हुल उठ्यो।
एकदमै धन्यवाद है दर्शकवृन्द, हजुरले सुन्नु।
आताले च्याङ्बा तिनिया, अब यो हुँदैन। आताले च्याङ्बा तिनिया है।